नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 5 गते बिहिबारको दैनिक राशिफलमा अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ। यो जानकारी हामीले merojyotish.com बाट लिएका हौं, हैन?
हो, बिल्कुल। हाम्रो आजको उद्देश्य चाहिँ अब विभिन्न राशिहरूका लागि के कस्ता संकेतहरू छन् त,
अनि तिनीहरूमा कस्तो समानता वा भिन्नता देखिन्छ त्यो पनि हेर्ने।
सही। आजको दिन कस्तो रहला त ज्योतिषीय संकेत अनुसार एक किसिमको झलक दिने प्रयास गरौँ।
ल, सुरु गरौँ। आज 12वटै राशिको भविष्यवाणी छ। कहाँबाट सुरु गर्ने? मेषबाटै।
मेषबाटै गरौँ न। मेषको लागि त मन अलि भावुक हुने रे, अनि खर्च बढ्ने पनि देखिन्छ।
हो र? अनि अलि जिद्दीपनाले काममा असर गर्न सक्छ भन्ने पनि छ क्यारे।
हो, त्यस्तै लेखिएको छ। यो त सुरुमै अलि सावधान हुनुपर्ने संकेत जस्तो भयो, होइन त?
हो नि, मेषलाई अलिकति चुनौती देखियो, तर फेरि अर्कोतिर हेर्नुस् न, वृष, मिथुन, कन्या यिनीहरूलाई चाहिँ एकदम राम्रो छ।
ए, कस्तो राम्रो।
वृषलाई शुभ कार्यको अवसर, सोचेको काम बन्ने, पढाइमा प्रगति हुने यस्तो योग छ।
अनि मिथुन?
मिथुनको लागि पनि काम बन्ने अनि अचानक धनलाभ हुन सक्ने, खै महिला वर्गबाट सहयोग मिल्ने सम्भावना पनि देखिन्छ।
ए, त्यो पनि। अनि कन्या राशिको नि?
कन्यालाई त झन एउटै कामबाट दोहोरो फाइदा अनि आफन्तबाट सहयोग पनि मिल्ने।
भनेपछि यो तीन राशिमा वृष, मिथुन, कन्या काम बन्ने र लाभ हुने साझा कुरा देखियो, खास गरी भौतिक उपलब्धि वा काम बन्नेसँग सम्बन्धित।
एकदम। अब अलिकति फरक कोणबाट हेरौँ, कर्कट र तुला राशि।
ए, उहाँहरूको के छ?
उहाँहरूमा सामाजिक र धार्मिक पक्ष अलि बलियो देखिन्छ। कर्कटले नयाँ समाचार सुन्न सक्ने, गरेका कामबाट लाभ लिने योग छ।
अनि तुलाले?
तुलाले चाहिँ अरूलाई प्रभाव पारेर आफ्नो काम बनाउन सक्ने। दुवैमा बाहिरी संसारसँगको सम्बन्ध महत्त्वपूर्ण हुने संकेत छ, होइन त?
हौ जस्तो छ। तर फेरि सिंह राशिलाई चाहिँ मेष जस्तै अलि होसियार हुनुपर्ने देखियो नि।
हो त। स्रोतले भन्छ स्वास्थ्यमा ध्यान दिनु पर्यो अनि निर्णय लिन कठिनाई हुन सक्छ रे।
अलिकति जोस जागरमा पनि कमी आउन सक्ने।
त्यस्तै संकेत छ। यो चाहिँ मेषको भावनात्मक र खर्चको चिन्ताभन्दा अलि फरक किसिमको सावधानी भयो।
सही हो, चुनौतीको प्रकृति अलि फरक रहेछ। तर फेरि राम्रो कुरातिर जाँदा वृश्चिक राशिलाई के छ?
वृश्चिकलाई नयाँ कामको योजना बन्ने, साथीभाइसँग भेटघाट हुने अनि यात्राको अवसर पनि मिल्न सक्ने।
ए, यात्रा पनि। यसमा त एक किसिमको सक्रियता र भविष्य हेर्ने योजना जस्तो देखियो।
हो नि, त्यस्तै प्रगतिशील संकेतहरू मकर, कुम्भ र मीन राशिमा पनि छन्।
ए, कसरी?
मकरलाई पारिवारिक सहयोग मिल्ने, त्यसले आँट बढ्ने, कुम्भलाई नयाँ ज्ञान सिक्ने वा नयाँ अवसर पाउने।
अनि मीन?
मीनलाई चाहिँ रोकिएका कामहरू फेरि सुरु हुने, उत्साह बढ्ने देखिन्छ। यी सबैमा केही न केही अगाडि बढ्ने कुरा छ, तर तरिका फरक फरक।
हो। र अन्त्यमा धनु राशि, यसको भविष्यवाणी अलि कस्तो छ?
धनुको अलि मिश्रित छ। लाभ, हानि, आय, व्यय, सुख दुःख सबै बराबर रहने खालको, अलि दोधारको समय।
ए, सन्तुलित तर दोधार, तर केही राम्रो पनि छ कि?
छ नि। धार्मिक कार्यमा रुचि बढ्ने र सामाजिक प्रतिष्ठा बढ्ने सकारात्मक पक्ष पनि छन्।
त्यसो भए समग्रमा हेर्दा त आजको दिन राशिफल अनुसार साँच्चीकै मिश्रित रहेछ।
हो नि, कतै वृष, मिथुन, कन्या, कुम्भ, मीन जस्ता राशिमा अवसर र प्रगति छ।
अनि कतै मेष र सिंह जस्ता राशिले सावधानी अपनाउनु पर्ने देखिन्छ।
र धनुको स्थितिले त झन यो मिश्रित चित्रलाई प्रष्ट पार्छ।
हो, र यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यी भविष्यवाणीहरूले वातावरण वा सम्भावित झुकावलाई मात्र देखाउँछन् नि, होइन र? निश्चित परिणाम त होइनन्।
बिल्कुल, यिनीहरूले दिनलाई कसरी हेर्ने वा योजना बनाउने भन्ने बारे एउटा दृष्टिकोण दिन सक्छन्। आजको राशिफलमा हेर्नुहोस् न, आर्थिक पक्ष छ,
जस्तै मिथुन, कन्यामा,
अनि सामाजिक सम्बन्ध कर्कट, तुला, वृश्चिकमा।
अनि व्यक्तिगत सक्रियता वा स्वास्थ्य मेष, सिंह, मकर, कुम्भ, मीनमा जीवनका विभिन्न आयाम समेटिएका छन्। यो पनि रोचक छ।
हो, एकदमै। यो सब विश्लेषणले एउटा प्रश्न मनमा आउँछ क्या?
के प्रश्न?
के यस्ता दैनिक मार्गदर्शनहरूले हाम्रो दिनचर्या वा महत्त्वपूर्ण निर्णयहरूलाई साँच्चै प्रभाव पार्छन् होला त?
वा यिनीहरू केवल दिन सुरु गर्दा आफ्नो मनस्थिति र सम्भावनाहरूबारे सोच्ने एउटा माध्यम मात्र हुन् कि?
हो नि। खास गरी धनु राशि जस्तो बराबर वा मिश्रित फल भनिएको दिनलाई मानिसले कसरी लिन्छ होला?
त्यो पनि हो। त्यसलाई अवसरको रूपमा हेर्छ कि चुनौतीको, यो आफैमा सोचनीय विषय भयो।
एकदम। यसैमा विचार गर्दै आजको लागि बिट मारौँ होला।